नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा पूर्व राष्ट्रपति विद्या भण्डारी समूहको तर्फबाट फरक मत दर्ता गर्ने भएका छन्। आज पार्टी मुख्यालय च्यासल पुगेर फरक मत दर्ता गराएको थापाले बताए। थापाले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा फरक मत राख्दै आएका छन्। उनी बाहेक उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्याउलीले पनि यसअघि नै आफ्नो फरक मत दर्ता गराइसकेका छन्। दर्ता भएका फरक मतबारे आज बस्ने सचिवालय बैठकमा छलफल हुने महासचिव शङ्कर पोखरेलले बताएका थिए। एमालेको विधान महाधिवेशन भोलिबाट सुरु हुँदैछ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजमा हुनुहुन्छ भने शङ्कर एजुकेसनै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।